ल बाबु यता बस, चिया खाएर जाउला।
चिया भन्दा पनि नयाँ ठाउँमा आएको बेलामा नयाँ नयाँ ठाउँ घुम्न जान मन छ, तर घुमाइदिने मान्छे कोही पनि छैन।
आमा, तपाईँले फेरि यो मान्छेलाई हाम्रो घरमा किन ल्याउनु भएको?
मधु, तिमी चुप लाग, बोल्दाखेरि मान्छे चिनेर बोल।
आमा, तपाईँले यो के भन्दै हुनुहुन्छ? यो मान्छे त चोर हो, फटा हो अनि गुन्डा पनि हो। अनि यस्तो मान्छेलाई यो घरमा किन लिएर आउनु भएको हो भनेर मधुले सोद्धाखेरि मधुलाई नै उल्टै किन गाली गर्नुहुन्छ तपाईँले?
हो, यो बाबु कुनै दिन चोर बनेका थिए, फटा बनेको थिए, तर अहिले होइन, बुझ्यौ?
आमा, एउटा कुरा तपाईँलाई थाहा छ कि छैन? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ। हो, यो मान्छे पनि त्यस्तै हो। जति सुध्रिन्छु भने पनि यो कहिले सुध्रिन सक्दैन। तपाईँले यो कुरा बुझ्ने कोसिस गर्नुहोस्।
बसन्ते, मधु, यी बाबुले सबै मनका कुरा गर्दाखेरि मेरो पनि आँखाबाट आँसु रसायो। बिचरा बाउआमा गुमाएको पीडाले गर्दा विगतमा यिनी बौला जस्तै भएर हिँडेका रहेछन्।
आमा, हुँदा हुँदा अहिले आएर हामीलाई जो मान्छेले सकाउने कोसिस गरेको छ त्यसैको कुरा सुन्न थाल्नुभयो है।
बसन्ते, तैँले जेसुकै भन्, तर यी बाबुको भित्री पीडा सुनिस् भने तँ पनि रुन्छस्।
बिचरा मेरो आमाले पनि तपाईँले जस्तै दुःख गरेर मलाई हुर्काएकी थिइन्। आज आमालाई सुख दिन्छु भन्ने बेलामा आमा साथमा नै छैनन्। हिजो आज त तपाईँ जस्तै मान्छे देख्दा आफ्नै आमा जस्तो लाग्छ। टाढाबाट देखेँ आफ्नो आमा जस्तै लाग्यो। अनि तपाईँ भएको ठाउँमा नआई मनले नै मानेन। एकचोटि जान्छु, सके घाँस काटिदिन्छु, नसके एकचोटि बोलेर मात्र भए नि फर्किन्छु भनेर तपाईँ बाटोमा आएको हो। मेरो आमा हुनुहुन्न। त्यो दिनदेखि म बौलाएर कहिले गुन्डाको सङ्गत गर्न पुगेँ, कहिले सज्जनको। अब अहिले सबै कुराबाट टाढा भएर एउटा सज्जन मान्छे बन्न खोज्दैछु आमा। त्यसैले कुनै दिन कुनै समय मैले तपाईँहरूलाई साह्रै दुःख दिएको थिएँ, त्यही पछुतो लागेर फेरि यो गाउँमा आएर हजुरहरूसँग माफी माग्छु भनेर आएको थिएँ। के गर्ने आमा, कहिलेकाहीँ समय, परिस्थिति अनि सङ्गतले गर्दा देउता पनि राक्षस बन्दा रहेछ। म त एउटा मान्छे हो, सबै कुरा भनेको जस्तो कहाँ हुने रहेछ र। अब तपाईँको छोरा बसन्ते र मधुको बिहे गराएर मात्रै सहर फर्किने सोच बनाएको छु आमा। बरु बिहेको लागि केही सहयोग चाहिन्छ भने मलाई भन्नुहोला।
जब यी बाबुले तिमीहरू दुईजनाको बिहे राम्रोसँग गरिदिन्छु भनेर आएका छन् भने तिमीहरू दुईजना किन रिसाएको? बरु सुध्रिएर यिनी तिमीहरू दुईजनाको बिहे गर्नलाई मधुको आमा र बुवालाई लिएर आएका छन्। अहिले तिमीहरू यिनी बाबुसँग त्यसरी नरिसाओ, पहिला जस्तो छैनन् यी बाबु, राम्रा बनेका छन्।
त्यो कुरा त समयले बताउनेछ, को सही को गलत र हाम्रो कसले भलो चिताएको छ भनेर।
मधु, बसन्ते, मैले तपाईँहरूको खुट्टा समातेर माफ मागिसकेको छु। अब मलाई राम्रो बाटोमा हिँड्न र राम्रो बाटो देखाउनको लागि एउटा इमान्दार मान्छेको खाँचो छ। तर अब म राम्रो मान्छे बन्न चाहन्छु र तिमी र बसन्तेले म राम्रो मान्छे हुनको लागि जे सजाय दिन्छौ त्यो म भोग्न तयार छु।
मैले बुझ्न नसकेको कुरा अहिले तिमीहरू हाम्रो किन पिछा परेको छौ के? कुनै बेला मलाई र बसन्तेलाई सकाउन भनेर तिमीहरू हात धोएर पछि परेको मान्छे हौ।
मधु, यी बाबुले हामीलाई यति धेरै कुरा गरिसकेपछि यिनलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ र एउटा नराम्रो बाटोमा हिँडेको मान्छेलाई राम्रो बाटोमा हिँडाल्नु के हाम्रो धर्म होइन र?
हुन त हो नि, तर यस्तो मान्छेको मन बुझ्न धेरै समय लाग्छ आमा, अनि यति सजिलै कसरी विश्वास गर्न सकिन्छ?
हेर न, मैले घाँस काटिरहेको बेलामा खोइ यी बाबुले कताबाट देखेछन्, अनि म नजिकै आएर घाँस काट्न सघाएँ। अनि आफ्ना बितेका कुराहरू जति रुँदै रुँदै मलाई सबै कुरा भने, अनि मलाई पनि रुवाए। त्यसपछि घाँसको भारी बोकेर यहाँसम्म लिएर आइदिए, अनि मसँग सँगै आएका हुन् यहाँ। यसरी आफ्ना विगतका कुराहरूलाई बिर्सेर अब राम्रो मान्छे बन्छु भन्दाखेरि हामीले यिनलाई त घृणा त गर्न भएन नि।
ठिक छ, त्यसो हो भने हामीले यसलाई के गरिदिनु पर्यो त? अनि यसले के चाहन्छ हामीबाट?
यो बाबुलाई नयाँ ठाउँमा आउँदाखेरि जताततै घुम्न मन लाग्यो रे, त्यही भएर यो बाबुलाई सँगै बसन्तेसँग घुम्न पठाइदेऊ न, घुमाएर आउँछ नि, हुन्न र मधु?
मैले यस्तो मान्छेसँग बसन्तेलाई मरिगए पनि पठाउँदिनँ।
मधु, तिमीले के भनेको त्यस्तो? मलाई सत्यको बाटोमा ल्याउन सक्ने मान्छे भनेको बसन्ते हो। प्लिज त्यस्तो नभन।
एक पटक मात्र नभएर पटक पटक बसन्ते र मेरो विश्वास तोडेको मान्छेलाई हामीले फेरि कसरी विश्वास गर्ने?
भयो मधु, अब तिमी धेरै नबोल। यी बाबुलाई बसन्तेसँग घुम्न पठाइदेऊ, तिमीले यस्तो कुरामा सोच्नै पर्दैन। बसन्ते, तँ जा त, यी बाबुलाई कतै घुमाएर लिएर आइज।
मधु, के गरौँ?
अब आफ्नै जन्म दिने आमाले भनेको कुरा काट्नु भएन के रे? अब जानुस्, तर अलि विचार पुऱ्याएर हिँड्नुहोस्।
धन्यवाद छ मधु तिमीलाई। आज बल्ल मैले बुझेँ, तिमीले मलाई माफ गरिदियौ। बसन्ते, हिँड्नु जाऊँ, कतै हरियाली डाँडा काँडातिर घुमेर आऊँ।
चाँडै आउनु होला है बसन्ते।
मधु, तिमीले चिन्ता नगर, यो मान्छे साँच्चै सुध्रिनको लागि यो ठाउँमा आएको रहेछ। अनि तिम्रो बुवा आमासँग फोनमा कुरा भएको छ कि छैन त?
अँ, भइरहेको छ, सायद भोलि बिहानै यता आउने कुरा गर्नुभएको छ।
ठिक छ, अब तिम्रो र बसन्तीको बिहे कहिले गर्ने भनेर तिम्रो बुवा आमा यहाँ आएपछि टुङ्गो लगाउला। तर पैसा पो कहाँ खोज्ने होला त? हुन त तिमीहरूले अस्ति नै सहरबाट लिएर आएको 2 लाख घरमा छँदैछ क्यारे, त्यो पैसा पनि देवर बाबुलाई तिर्न पर्ने होला फेरि।
त्यही त, तर तपाईँले चिन्ता नगर्नुहोस् आमा, म बुवा आमासँग खुसुक्क कुरा गर्छु, अलिअलि पैसा छ भने दिनुहोस् न भनेर। तर हामीले काकाको पैसा चाहिँ दिनै पर्छ।
आमा, बरु बिहेको लागि केही सहयोग चाहिन्छ भने मलाई भन्नु होला। तपाईँको अनुहारमा मैले आफ्नो आमाको जजल्को पाइरहेको छु। त्यसैले पैसाको चिन्ता नगर्नुहोस्, म दिन्छु बसन्तेको बिहेको लागि 1-2 लाख, तर फिर्ता दिनु पर्दैन आमा।
मधु, तिमी रिसाउन्नौ भने मैले एउटा कुरा भनौँ?
भन्नुहोस् न, के कुरा हो र?
यी इन्द्रले नि तिमीहरूको बिहे खर्च सबै बेहोर्छु भनेको छ, के गर्ने होला मधु? त्यो पनि फिर्तै नगर्ने गरेर रे, हेर न।
छ्या, त्यस्तो मान्छेले पैसा हालिदिएर बिहे गर्नुपर्छ भने बरु बसन्ते र म मात्र गएर मन्दिरमा सिन्दुर हालेर आउँछौँ।
तिमी किन यसरी रिसाकी मधु? घर सल्लाह गर्न हुँदैन र?
घर सल्लाह पनि एउटा विधिको गर्नुपर्छ के आमा? यस्तो हावा हावा मान्छेको बारेमा सल्लाह कहिले पनि घर सल्लाह हुन सक्दैन, बुझ्नुभयो?
छ्या, यिनी पनि किन रिसाएको होला कि यसरी मसँग? अब इन्द्रले सबै बिहे खर्च बेहोर्छु भन्दाखेरि मैले घर सल्लाह गर्न परेन त? त्यसै आवेशमा आएर रिसाउँछन् यिनी पनि। कस्तो मान्छे होला, अब के गर्ने होला त? भन्दा रिसाउँछिन्।
बसन्ते, एकछिन रोक्नुहोस् है, म फोन उठाउँछु। हेलो,
इन्द्रे, त कहाँ छस् अहिले?
अनि काम कुरा के हुँदैछ त?
काम भने जस्तै हुँदैछ रेणु आमा। अहिले बसन्ते र म साथी भएर घुम्न हिँडेका छौँ।
ओहो, भेरी गुड, तँलाई मैले माने इन्द्रे। सिकारलाई तैँले पासोमा पार्न राम्रोसँग जानेको छस् भन्ने मलाई पहिले नै थाहा थियो। नभन्दै सिकार बिस्तारै बिस्तारै हाम्रो पासोमा आउँदैछ होइन त?
हो रेणु आमा, तपाईँले भने जस्तै पासोमा खानेकुरा राखेको छु। सिकार पनि बिस्तारै बिस्तारै हामी नजिक आउँदैछ।
ल ल, त्यो पासोमा सिकारलाई खानेकुरा यति मिठो राख कि त्यसलाई पनि खाइरहन मन लागोस्।
ल ल रेणु आमा, मैले जसरी मिलाउँछु भनेको थिएँ नि, हो त्यसै गरी मिलाउँदैछु। अब तपाईँ र मधुको बा यता आउन ढिला नगर्नुहोस्, सकेसम्म भोलिसम्ममा आइपुग्नुहोस्।
हुन्छ, हामी भोलि बिहानै त्यता आउने तयारी गर्छौँ, तर तैँले त्यताको सबै व्यवस्था राम्रोसँग मिला है।
ढुक्क हुनुहोस् रेणु आमा, इन्द्रे काममा सधैँ वफादार हुन्छ।
ल ल, अहिलेलाई फोन राखेँ।
हस् रेणु आमा।
कसको फोन आएको थियो नि?
रेणु आमाको
ए, अनि के भन्नुभयो त?
के भन्नु नि, भोलि बिहानै हामी त्यतै आउँदैछौँ भन्नुभयो। अनि बसन्तसँग घुम्न हिँडेको भन्दा साह्रै खुसी हुनुभयो।
खुसी चाहिँ के कुराको नि?
के कुराको हुनु नि, अहिले त मधुको सौतानी आमाले पनि तपाईँलाई ज्वाइँ मानिसक्नु भएको छ। त्यसैले आफ्नो ज्वाइँसँग मेरो यति राम्रो दोस्ती भएपछि खुसी त भइहाल्नुहुन्छ नि।
खै के हो के, हाम्रा सबै दुश्मनहरू अहिले आएर किन हाम्रो नजिक नजिक भएका होलान् त?
किन हुनु नि, तेरो र मधुको सम्बन्धलाई बिस्तारै बिट मार्नको लागि। बसन्ते, तपाईँ र मधुको साथमा भगवान बलिया रहेछन्, त्यसैले त भगवानले चाहेर यो सब भएको हो।
सायद हुन सक्छ। बरु मधुलाई पनि यतै बोलाऊँ न, हुन्न र?
मधुलाई किन बोलाउने? छोरा मान्छेको कुरा छोरा मान्छेसँग नै हुन्छ। कतिपय कुराहरू छोरी मान्छेसँग गर्न अप्ठ्यारो हुन्छ, त्यसैले मधुलाई नबोलाऊँ।
हुन त त्यो पनि हो।
जाउँ अब कतै डाँडामा बसेर दुई भाइले मजाले गफ गरौँला।
हुन्छ, जाम।
शिशिर, त एकैछिन बाहिर आए त।
भन्नुहोस् बा, किन बोलाउनु भएको?
तँसँग एउटा कुरा गर्नु छ मैले। अब मधु र बसन्तेको बिहे हुँदैछ। मैले मधु र बसन्तेलाई भेटेको बेलामा तपाईँको पैसाको हिसाब किताब गर्नुहोस्, हामीले तिरिहाल्छु भनेर भनेका छन्। तर उनीहरूको अहिले बिहे गर्ने बेलामा उनीहरूलाई पैसाको खाँचो हुन सक्छ, के गर्ने होला?
खोइ मैले के भनौँ बा, यस्तो बेलामा पैसा नमाग्नु पर्ने हो के रे?
तैँले ठिक भनिस्, आफन्त भएर आफन्तलाई यस्तै परेको बेलामा सहयोग गर्नुपर्छ। बरु यसो गरौँ, उनीहरूले अस्ति हामीलाई तिर्न भनेर ल्याएको 2 लाख रुपियाँ हामीलाई तिर्नु पर्दैन, बरु त्यो पैसा तिमीहरूको बिहेमा काम चलाऊ भनेर भन्नु पर्ला। त्यसो गर्दा हुन्न र?
अनि हामीले लिनुपर्ने पैसा कहिले माग्ने त?
मागौला नि त उनीहरूले बिहे उम्काएपछि र उनीहरूको कतैबाट पैसा आउने बाटो भएपछि।
हुन्छ बा, आज तपाईँले बदला एउटा आफन्तलाई आफन्त भएर बुझ्ने कोसिस गर्नुभयो। मलाई त आज साह्रै खुसी लाग्यो। मैले पनि आफ्नो बालाई यस्तै बा हुन् भनेर चाहेको थिएँ। नभन्दै आज आएर बदला तपाईँ मेरो बा जस्तै बन्नुभयो।
ल ल, मेरो धेरै गुणगान नगा, मलाई पनि थाहा छ मैले के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ भनेर।
ठिक छ, त्यसो हो भने एकछिन ठुली आमालाई अनि मधु भाउजूलाई बसन्त दाईलाई हाम्रै घरतिर बोलाएर त्यो बारेमा यहाँ कुरा गरौँ न त।
अहिले किन बोलाउनु पर्यो र? म आफै एकचोटि जान्छु अनि यो सब कुरा राख्छु। अनि भोलि मधुका बुवा आमा पनि बिहेको लागि सल्लाह गर्न आउँछु भनेर भनेको सुनेको छु। उनीहरू एक दुई दिन यतै बस्ने होलान्, भाउजूको घरतिर पनि ओढ्ने ओछ्याउने राम्रो खासै छैनन्, यतै ल्याएर त राख्ने होला नि मधुको बुवा मम्मीलाई। के गर्नु, सहरतिरका मान्छेलाई सफा सुग्घर चाहिन्छ।
हुन्छ, यतै ल्याउँला नि त त्यसो भए। आज त तपाईँको कुराले साह्रै खुसी लागेको छ बा।
ल ल, म एउटा आफन्त भएर आफन्तको भूमिका निर्वाह गर्न खोजेको। अनि आमा खोइ त, कता गई?
खै कता जानुभयो? कोर्टतिर जानुभएको हो कि?
ल ल, त्यसो भने तँ एकचोटि भाउजूको घरमा गएर मधु र बसन्तेलाई लिएर आइज, अनि यहाँ बसेर सल्लाह गर्नु पर्यो। बिहे जस्तो कुरो उनीहरूको जिन्दगीको सवाल छ, अनि यस्तो बेलामा हामीले नगरेर कसले गर्छ त?
ल ल बा, त्यसो हो भने म गइहालेँ है त।
छिट्टो आइज नि फेरि।
ल ल।
यति भएपछि अब मैले ती भाउजू भनौतीको सम्पत्ति आफ्नो हातमा एक न एक दिन ल्याएरै छोड्छु। यता मधु र बसन्तेसित पनि बिस्तारै बदला लिने काम तीव्र रूपमा अगाडि बढेको छ।
रेणु, खै त इन्द्रे अहिलेसम्म आएन त?
आउला नि त, किन चिन्ता गरेको के तपाईँले त्यसको?
किन हुनु, हामी नयाँ ठाउँमा आएका छौँ, बाहिर कहीँ कतै गएर केही गर्छ कि भनेर सोधेको नि। कहीँ कतै गएर नराम्रो गर्यो भने त बर्बाद पार्छ नि हामीलाई।
छ्या, कस्तो सोचेको के तपाईँले पनि? केही बेर पहिले मैले इन्द्रेलाई फोन गरेको थिएँ, ऊ अहिले बसन्तेसँग नयाँ नयाँ ठाउँतिर घुम्न हिँडेको छ अरे।
के रे, तिमीले यो के भन्न खोजेको?
किन विश्वास लागेन तपाईँलाई? हेर्नुहोस् मधुका बा, इन्द्रे अहिले सुध्रेर मलाई पनि विश्वासै नलाग्ने राम्रो मान्छे बनेको छ। मैले यति भनेपछि त बल्ल तपाईँलाई विश्वास लाग्यो होला नि। खुब ऊ यहाँ आउनुभन्दा पहिले त त्यस्तालाई किन लैजाने होला भनेर नाना थरी भन्नुहुन्थ्यो नि, अहिले त थाहा भयो होला नि ऊ यहाँ आएर हामीलाई कति सजिलो भएको छ अनि कति राम्रो भएको छ।
अनि अरू के के भनेको थियो त इन्द्रले?
के भन्नु नि, आज मैले बसन्तेको आमालाई घाँस काट्न सघाइदिएँ र घाँस बोकेर मैले नै गोठसम्म पुर्याइदिएँ रेणु आमा भन्दै थियो।
ए, अब मलाई बल्ल पक्का भयो, इन्द्रे राम्रो मान्छे बन्न चाहेको रहेछ।
हो नि, उसलाई हामीले सहर लगेर एउटा राम्रो जागिर लगाइदिनुपर्छ, हामीलाई धर्मै हुन्छ।
ल ल, यस्तो राम्रो काम गर्दै गयो भने त जागिर जाबो त आजको भोलि लगाइदिइहाल्छु नि मैले।
ल ल मधुका बा, इन्द्रेको कुरा छोड्नुहोस्, ऊ आफैमा राम्रो मान्छे बनिसकेको छ। अनि भोलि हामी कति बेला जाने त मधुको घर?
बिहानै जानु पर्ला नि।
अनि हामी गएर मधुलाई यतै ल्याउने कि के गर्ने सोच्नु भएको छ त?
मधुलाई यता किन ल्याउनु पर्यो र?
किन पर्दैन त? यदि भोलि हामी गएर बिहेको मिति तोक्यौँ भने मधुलाई पनि हामीसँगै लिएर आउनुपर्छ।
किन?
किन हुनु नि, मधुलाई हामीले हामीसँगै राखेर बेहुली बनाउने, अनि बसन्ते र बसन्तेका आफन्तहरू आउँछन्, बेहुली बनाएर यही घरबाट अन्माएर पठाउने हो।
आफ्नो घर भए पो हुन्थ्यो त, अर्काको घरबाट अन्माउनु भन्दा उतै लिएर गएर मन्दिरबाट अन्माएर पठाइदिने।
तपाईँले त्यसो भनेर हुँदैन मधुका बा, मान्छेको जातले जहाँ बस्यो त्यसैले आफ्नो घर मान्नुपर्छ। त्यसैले मन्दिरबाट भन्दा मधुलाई हामीले यही घरबाट अन्माएर जल खाएर बिदा गर्नुपर्छ।
तिमीले त्यसो भन्छौ भने मैले के भनौँ त? भोलि गएर बसन्तेको फ्यामिलीसँग सल्लाह गरौँला, दुवै परिवारको सल्लाह जस्तो हुन्छ हामी त्यस्तै गरौँला।
हुन्छ, तर हामीले यहाँबाट पूर्व तयारी त गरेर जानु पर्यो नि।
ल ल, चिन्ता नगर, बरु फोन गरेर इन्द्रलाई यतै बोलाऊ, भोलि ऊ हामीसँगै जान्छ उता।
उसलाई फोन गरेर बोलाउनु पर्दैन मधुका बा, उसले वहाँ बसेर कस्तो ठाउँ छ, कस्ता छन् आफन्त सबै बुझिरहेको छ। तपाईँलाई के थाहा, त्यो इन्द्रे कम्ता बाठो छ, घर परिवारको लागि बुझ्न भनेर आज आमासित घाँस काट्न सँगै गएछ। अनि अहिले फेरि बसन्तेसित डाँडा काँडातिर घुम्न गएको छ अरे, अनि सबै कुरा बुझ्दैछ अरे। मलाई फोनमा यही कुरा भन्यो उसले।
हो, अघि मैले फोनमा मधुको सौतानी आमालाई यतै पनि बस्न बेर लाउँदिन भनेको थिएँ। बसन्ते, के भयो तपाईँलाई? झन् बिहेको दिन नजिक नजिक आउँदा त खुसी पो हुनुपर्छ त, किन दुखी भएको?
यत्तिकै हो।
बसन्ते, मलाई तपाईँसँग कतै खाजा खाने ठाउँमा खाजा खाँदै गफ गर्न मन लागेको छ, के तपाईँले मलाई साथ दिन सक्नुहुन्छ?
सक्छु, तर त्यसो गर्दा मलाई घर जान अबेला हुन्छ।
अबेला भयो भने म आफै मधुलाई फोन गरेर चिन्ता नगर, बसन्ते मेरो साथमा छ भनेर म आफैले कुरा मिलाउँछु।
भयो, बरु के कुरा गर्न छ यहीँ बसेर गर्दा पनि त हुन्छ नि।
तपाईँ त मेरो सुख दुःखको साथी हो यार, जाउँ न कतै केही खाँदै रमाइलो गर्दै कुरा गरौँला। बसन्ते, तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन होला। आज तपाईँको आमाले घाँस काट्ने ठाउँमा गएर विगतको कुरा सम्झेर धेरै बेर रोएँ। अब तपाईँसँग पनि कतै खाजा खाने ठाउँमा गएर 1-2 घन्टा बसेर मनका कुरा सबै भनेर मन हलुका बनाउन मन छ। प्लिज मेरो कुरालाई तपाईँले नाइ भन्न पाउनुहुन्न।
अनि मनको कुरा गर्न र मनमा भएका वेदनाहरू पोख्नका लागि खाजा खाने ठाउँमै जान पर्छ र?
बसन्ते, एउटा कुरा भन्छु, माइन्ड नगर्नुहोस् है।
कस्तो कुरा? छिटो भन्, मैले केही पनि माइन्ड गर्दिनँ।
कहिलेकाहीँ मेरो खुसी भएको बेलामा र दुखी भएको बेलामा अलिकति टुच्च लगाउने बानी छ।
छ्या, त्यस्तो बेइज्जती कुरा पनि खान्छन्?
बेजती कुरा होइन बसन्ते, हामी छोरा मान्छेले कहिलेकाहीँ त्यस्तो कुरा खाएन भने छोरा मान्छे भएर जन्मिनुको केही सारै हुँदैन रे।
त्यसो हो भने म घर गएँ त। मलाई त मेरी आमाले इन्द्रे सुध्रिएको छ, अझै सुध्रिन चाहन्छ भनेर पो तेरो पछि लागेर आएको त, नत्र म किन आउँथेँ? अहिले आएर रक्सी खाने कुरा पो गर्दो रहेछ त।
मलाई माफ गर्नुहोला, बरु म रक्सी नखाउला, तर कतै खाजा खाने ठाउँमा जाउँ न, हुन्न र?
हुँदैन।
प्लिज बसन्ते, मैले भनेको मान्नुहोस् न।
सबै कुराहरू मान्नुपर्छ भन्ने छैन बाबु। कति कुराहरू मान्छेले आफ्नो स्वार्थको लागि अनेक बहाना गरेको पनि त हुनसक्छ नि।
हुन त हो के रे भाउजू, तर अहिले मेरा बाले भनेका कुराहरू सबै ठिक लागेर तपाईँलाई भन्न आएको हो।
तपाईँको बुवालाई मैले नराम्रो भन्दा पक्कै पनि तपाईँको मन दुख्न सक्छ बाबु। तर तपाईँको बुवाले धेरै समयदेखि बसन्ते र मलाई छुटाउन बल गरिराख्नु भएको छ। के थाहा हामीसित त्यही स्वार्थ लुट्नु परेर अहिले पैसा चाहिँदैन पनि त भनेको हुनसक्छ नि। त्यसैले खै किन हो किन बसन्ते र आमासित यो बारेमा कुरा नगरी मलाई जानै मन छैन।
तपाईँको कुरा पनि ठिक हो भाउजू, तर ठुली आमा नभए पनि तपाईँ र बसन्त दाई हाम्रो घरमा हिँड्नु न एकचोटि।
बसन्ते घरमा हुनुहुन्न बाबु।
कहाँ जानु भएको त?
इन्द्रेसित खै कता पठाउनु भएको छ आमाले,
लौ, त्यस्ता अपराधीसँग कहाँ पठाएको होला त ठुली आमाले फेरि बसन्त दाईलाई?
खै कहाँ भन्ने। आमाले पनि कसैले चिप्लो घसेर बोलेपछि उसैको विश्वास गरिहाल्नु हुने रहेछ।
त्यसो हो भने इन्द्रले ठुली आमालाई आफ्नो बनाउन भ्याइसकेछ होइन त?
अँ, त्यस्तै लाग्छ मलाई पनि।
मधु भाउजू, तपाईँले बरु मेरो बाको विश्वास गर्नुहोस्, तर त्यस्ता अपराधीको विश्वास नगर्नुहोस् है। बेकारमा ठुली आमाले त्यस्ताको विश्वास मानेर किन पठाएको होला त साथमा फेरि?
खै के भनौँ बाबु, अझ इन्द्रेले त आमालाई हाम्रो बिहेको खर्च सबै बेहोर्छु भनेर भनेको थियो रे।
अनि ठुली आमाले के भन्नुभएको छ त?
मसित सल्लाह गर्दै हुनुहुन्थ्यो, इन्द्रेले यसो भनेको छ, के गर्ने होला मधु भनेर। अनि मलाई रिस उठ्यो, म त जुरुक्कै उठेर हिँडिदिएँ।
मधु भाउजू, तपाईँलाई के लाग्छ इन्द्रले बिना स्वार्थमा तपाईँलाई तपाईँको बिहेमा अनि त्यत्रो खर्च हाल्छ जस्तो लाग्छ?
यदि त्यसले हामीसित बिना स्वार्थ बिहेको खर्च गरिदिन खोजेको हो भने पनि हामीलाई त्यसको एक सुक्का चाहिँदैन। बरु बसन्ते र म सुटुक्क मन्दिरमा गएर सिन्दुर हालेर बिहे गर्छौँ, त्यसपछि कुरै खतम।
तपाईँको कुरा ठिक हो, बरु एकपटक हिँड्नुहोस् न त हाम्रो घरतिर। अब बसन्त दाईलाई कुरेर बसौँ भन्यो भने बसन्त दाई कति बेला आउने हो?
बसन्ते त आउन ढिलो हुन्छ होला बाबु, मैले तपाईँको कुरा हार्न सकिनँ, त्यसैले ठिक छ, हिँड्नुहोस् न त, म मात्र भए पनि गएर आउँछु नि त्यो तपाईँको घर।
ठुली आमालाई पनि सँगै लिएर जान पाएको भए हुन्थ्यो। ठुली आमा कहाँ जानुभएको होला त?
खै खेतमा गएर पानी लगाएर आउँछु भन्दै हुनुहुन्थ्यो के रे, सायद ढिला हुन्छ होला आमा पनि आउनलाई।
त्यसो हो भने हिँड्नुहोस् न त, तपाईँ मात्र भए पनि।
त्योभन्दा पहिला एउटा कुरा भनौँ बाबु,
भन्नुहोस् न, कस्तो कुरा हो?
यो ठाउँमा मलाई र बसन्तेलाई साथ दिने अनि विश्वास लाग्ने भनेको तपाईँ मात्र हो। त्यसैले तपाईँको कुरा हार्न नसकेर म तपाईँको घर जान लागेकी हुँ काकासँग सल्लाह गर्न। तर सधैँ बसन्तेलाई र मलाई अप्ठ्यारो पर्दा सधैँ तपाईँको साथ रहिरहोस् है बाबु।
तपाईँ ढुक्क हुनुहोस् मधु भाउजू, मेरो साथ तपाईँहरूलाई सधैँभरि रहिरहनेछ। अहिले तपाईँ मेरो घर हिँड्नुहोस् भन्नुको पछाडि पनि तपाईँको र बसन्त दाईको केही न केही राम्रो होस् भनेर भनेको हो।
ठिक छ बाबु, पख्नुहोस् है त, म ढोका लगाउँछु र जाम्ला।
हुन्छ।
खै त शिशिर अझै आएन त?
कहाँ पठाउनु भएको थियो र?
भाउजूको घरमा गएर सबैलाई लिएर आइज भनेर पठाएको, अझैसम्म आएन त।
किन नि फेरि सबैलाई यतै बोलाउनु परेको?
मधु र बसन्तेको बिहे गरिदिनको लागि मधुको बाबुआमा भोलि यतै आउँदैछन्।
त्यो पनि सल्लाह गर्नको लागि। अनि हामी त्यत्तिकै बसेर भयो र? केही न केही त तयारी गर्नु पर्यो नि। कस्तो कुरा नबुझेको हौ तैँले?
त्यो त हो, तर भोलि नै बिहे गर्न खोजेको जस्तो हामीले के तयारी गर्नु पर्यो र?
छ्या, यो आइमेको दिमाग कता कता हुन्छ भनेको हो रहेछ। अब भोलि मधुको बुवा मम्मी यहीँ आएर बस्ने होला। भाउजूको घरमा राम्रोसँग खाने ओढ्ने ओछ्याउने केही पनि छैन, अनि यो बारेमा सल्लाह गर्नु पर्यो नि त। त्यति मात्रै होइन, बिहेको लागि पैसा पनि चाहिने होला नि त। अनि त्यो पैसा कहाँबाट ल्याउने, कसरी जुटाउने भन्ने कुरा सल्लाह पनि त गर्नु पर्यो नि एकपटक।
पर्यो नि पर्न त, तर तपाईँले त जेठानी दिदीसँग लिनुपर्ने पैसा अहिले नलिम अलि पछि लिम भन्नुभएको होइन र?
मैले मात्रै भनेर भयो र यो कुरामा उनीहरू पनि त राजी हुनु पर्यो नि। के गर्नु, मैले त मैले पाउनुपर्ने ऋण अहिले नदेऊ भनेर भनेकै हो क्यारे।
ल ल, त्यसो हो भने राम्रै भयो त।
तर ती मधु र बसन्तेले मलाई भेटेपछि तपाईँको ऋण कति भयो काका भनेर हिसाब गर्न भनिहाल्छन्। खै त शिशिरलाई छिट्टै लिएर आइज भनेर झन् पठाएको, अझैसम्म आउँदैन। कहाँ चाहिँ मऱ्यो होला त यो?
आउँदै होला नि। ल ल, तपाईँ बस्दै गर्नुहोस्, म भित्र धन्दा गर्छु।
हुन्छ। म त्यति सोझो कहाँ छु र? मैले यो सब गर्नुको पछाडि भित्री रहस्य के छ भन्ने कुरा तिमीहरू जस्ता गोबर गाठालाई के थाहा।
बसन्ते, रक्सी भन्ने कुरा खानै हुँदैन, तर बियरले शरीरलाई फाइदा गर्छ रे।
हो र? मलाई त थाहै छैन।
थाहा नभएको कुरा साथीभाइले सिकाउँदै गएपछि बिस्तारै थाहा भइहाल्छ नि।
हो, हुन त मलाई पनि बाहिरी वातावरण अनि बाहिरी मान्छेका कुराहरू केही थाहा थिएन पहिला। यी सबै कुराहरू मधुले सिकाएर सिकेको हुँ।
त्यसो हो भने आज बियर खाइदिउँ न त, हुन्न र?
यो बियर भनेको के हो मलाई त थाहै छैन।
बियर भनेको औषधि हो। त्यही औषधिले पीर व्यथा सबै हराइदिन्छ। मलाई नै हेर्नुहोस् त, पहिला म कस्तो थिएँ, अहिले सुध्रिएर यति राम्रो भएको छु। यो सबै त्यही बियरको कमालले गर्दा हो।
अनि त्यो औषधि कहाँ पाइन्छ त?
पसलमा पाइन्छ अनि साना साना होटेलले बेच्न राखेका हुन्छन्। जस्तै अहिले हामी बसेका छौँ नि, यस्तै खालको होटेलमा पाइन्छ।
होइन होला, औषधि त अस्पतालमा पो पाइन्छ त, यस्तो ठाउँमा पनि पाइन्छ र भन्या।
छ्या, तपाईँ त कस्तो घाँस मान्छे हैछ यार। साथीले भनेको कुरा त विश्वासै नगर्ने। साउजी, यहाँ बियर पाइन्छ?
पाइन्छ, किन नपाउनु?
देख्नुभयो त, पाइन्छ रे। अब त मेरो विश्वास लाग्यो नि।
अँ, अब त लाग्यो। तर यो बियर भनेको साँच्चै औषधि हो र?
औषधि हो हजुर, औषधि हो। मान्छेको पत्थरी परेको बेलामा त यो बियर खाएर निको हुन्छ भन्छन्। झन् पिर व्यथा त च्वाट्टै हुन्छ। जे पर्यो पर्यो, खाइदिउँ न आजलाई, हुन्न र?
हुन्न, किन खाने त्यस्तो बेइज्जती खानेकुरा?
मधुका बा, गाउँमा पारेको स्यालको रक्सी भनेको ढाड दुखेको अचुक औषधि हो रे। त्यसैले तपाईँले पनि बेला बेलामा ढाड दुख्यो भनिरहनुहुन्थ्यो। गाउँमा आएको बेला खोजेर खाँदा के हुन्छ त? अनि के बिग्रिन्छ र औषधिको लागि थोरै खाँदैमा?
आज औषधि भनेर खाँदा खाँदै लत बस्छ त्यस्तो चिजको। मैले रक्सी खान मात्रै होइन, त्यसको नाम लिन पनि 12-15 वर्ष भइसक्यो छोडेको। अहिले म औषधि भनेर खान थालेँ भने म पुरानै अवस्थामा फर्किन सक्छु। त्यसैले अह हुँदैन यस्तो चिज खान।
सधैँ ढाड दुख्यो भन्नुहुन्थ्यो के अरे, त्यही भएर थोरै खानुस् औषधि हुन्छ भनेको तपाईँलाई के लाग्थ्यो त?
ढाड दुखेर मर्न परे पनि मर्न तयार छु, तर पहिलाको जस्तो कुलतमा फसेर मेरो जिन्दगी बिगार्न चाहन्न रेणु।
मान्छेको जातले औषधि भनेपछि कुकुरको आची त खान पर्छ, तर तपाईँलाई त मैले खानेकुरा नै खानुहोस् भनेकी हुँ नि।
बरु म कुकुरको आची खान परे पनि खान तयार छु रेणु, तर त्यो बेइज्जती कुरा मैले कहिल्यै खाने छैन।
ठिक छ, नखानुहोस् न त, मैले खानै पर्छ त भनेकी होइन नि।
ल ल, अब यस्तो कुरा छोड, अब हामी भोलि बिहानै बसन्तीको घर जाने तयारी गर।
के को तयारी गर्नु पर्यो र? अब दहीको ठेकी लिएर जाउँ भन्नलाई बसन्तेले मधुलाई सिन्दुरै हालेको रहेनछ। अनि कन्या केटी अघि लाएर साइपाटा र कलश लिएर जाउँ भन्नको लागि बिहे गर्न जान लागेका होइनौँ हामी। भोलि हामी सल्लाह गर्न मात्रै जान लागेका हौँ। के को तयारी गर्नु पर्यो र?
त्यही पनि नयाँ ठाउँमा सम्धिनी र आफन्तलाई भेट्न जाँदा यत्तिकै जाने कुरा त भएन नि।
आ म त यत्तिकै जाने हो।
ल ल, त्यसो हो भने इन्द्रलाई फोन गरेर बोलाऊ अब।
सायद इन्द्रे आज नआउन सक्छ।
किन नआउने हो र?
उसलाई मधु र बसन्तेले माफ दिएपछि साह्रै खुसी भएको छ, त्यसैले ऊ मधु र बसन्तेसँगै बसिरहन चाहन्छ अनि उनीहरूसँगै घुलमेल हुन खोजिरहेको छ।
हेरै रेणु, मैले भनिदिएको छु नि, इन्द्र कतै गएर हाम्रो इज्जत फाल्ने काम गर्यो भने तिमी जिम्मेवारी हुनुपर्छ नि।
छ्या, तपाईँले के सोचेको होला के? अब यति भएपछि त विश्वास गर्नुहोस् न उसको पनि।
के थाहा, एकचोटि अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ अरे भन्थे। मलाई त इन्द्र पनि त्यस्तै लाग्छ।
अब यस्तो कुरा नगर्नुहोस्, सधैँ मान्छेको मन एउटै हुँदैन र समय पनि एउटै हुँदैन।
ल ल, बेलुका के खाने हो यसो मेसो मिलाउँदै गर, म एकछिनमा आउँछु।
हेलो रेणु आमा,
इन्द्रे, के हुँदैछ कुरा? अनि अहिले त कहाँ छस्?
सबै कुरा फाइनल भइसकेको छ रेणु आमा, बस एउटा पासो बिछाउने कोसिस गर्दैछु। अनि शिकार पनि लट्ठ भएको छ पासो भित्रको खानेकुरा देखेपछि।
ल ल, त्यसो हो भने अब पासो बिछ्याउने कोसिस गर। नजिकै आएको शिकार उम्किन दिन भएन।
उम्किन्न रेणु आमा, उम्किन्न, किनकि सिकारीको नाम इन्द्र हो। यो सिकारीले आफ्नो शिकारलाई कसरी जालमा पार्नुपर्छ भन्ने कुरा राम्रोसँग जानेको छ।
ल ल, पासो अलिक बलियो थापेस्, ताकि भोलि दुईटै शिकारहरू त्यही पासोमा थाप्न सकियोस्।
तपाईँ ढुक्क हुनुहोस् रेणु आमा, हाम्रो प्लान बिस्तारै सक्सेस हुँदैछ।
अब धेरै बेर फोनमा बोल्नुभन्दा शिकारलाई पासोमा पार्ने कोसिस गर। अनि अहिले त्यो शिकार कहाँ छ त?
भित्र लट्ठ परेर बसेको छ पासो भित्रको खानेकुरा देखेर।
ल ल, अब धेरै नहाँस, आफ्नो कामलाई अगाडि बढा।
हस् रेणु आमा।
ए तिमीहरू बल्ल आयो, अनि कति बेर गरेका त?
अँ बा, आउँदा आउँदै ढिला भयो।
खै त बसन्ते र भाउजू आएनन्?
बसन्ते दाइ त खोइ इन्द्रे भन्ने मान्छेसँग कता जानुभएको रहेछ। घरमा ठुली आमा हुनुहुन्न थियो, अनि भाउजू मात्रै हुनुहुन्थ्यो, अनि लिएर आएको।
मधु, अनि भाउजू कहाँ जानुभएको र?
खै कता जानु भएको हो? पल्लो गाउँतिर अलिअलि ऋण पाइन्छ कि भनेर हिँड्नु भएको हो के रे?
यी भाउजूलाई जति भने पनि लागेन। झन् बिहेको लागि म छु, ऋण खोज्नु पर्दैन भनेको किन फेरि जानु पर्यो ऋण खोज्नलाई?
त्यही त, अब आफन्तहरूलाई सहयोग गर्ने भनेको यस्तै बेला हो के रे। अब ठुली आमा पनि एकपटक हाम्रो घरमा आएर सल्लाह गरे हुन्थ्यो क्यारे, सल्लाह नगरेर हिँड्नु भएछ ठुली आमा त।
के सल्लाह हो र काका खासमा? शिशिर बाबु हाम्रो घरमा गएर एउटा सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो।
सल्लाह त अब के को हुनु नि, त्यही बिहेको त हो नि।
अब बसन्ते र मेरो जसरी तसरी बिहे भइहाल्छ के रे, यो कुरामा सल्लाह गर्नुपर्छ जस्तो लाग्दैन काका मलाई। बरु मन्दिरमा दुईजना मात्रै सुटुक्क गएर सिन्दुर हाल्ने कि भनेर सोचेकी छु मैले त।
मधु, अब तिमीले त्यसो नभन। जिन्दगीमा तीन चिज मात्रै एकपटक आउँछ, त्यो पनि बुझिराख, विवाह, मृत्यु र जन्म। यसरी जिन्दगीमा एकपटक मात्रै आउने अमूल्य चिजलाई तिमीले किन सामान्य कुरा सोचेका छौ?
मैले सामान्य सोचेकी होइन काका, मान्छे भएपछि समय र परिस्थितिसँग चल्न सिक्नुपर्छ। त्यसैले धुमधामसित बिहे गरेर दुनियाँलाई भोज खुवाए पनि कसैले चर्को थियो भन्छन्, कसैले नुन लागेन भन्छन्, अनि कसैले एउटा न एउटा खोट लगाएकै हुन्छन् क्यारे। अनि मजाले भोज खाएर भोलिको दिनमा यसरी कुरा काटेको झन्झट सुन्नुभन्दा बरु मन्दिरमा गएर सुटुक्क सिन्दुर हालेकै ठिक हुन्छ। मलाई त अहिले त्यस्तै लाग्न थालेको छ काका। यस्तो गरियो भने आफूलाई हुने टेन्सन पनि सकिन्छ।
हुन त हो नि बा, मधु भाउजूले भनेको कुरा पनि सही हो। मान्छेको अगाडि बाजा बजाएर तामझामले बिहे गरे पनि, मन्दिरमा गएर सुटुक्क सिन्दुर हाले पनि बिहे त बिहे हो के रे बा।
हुन त हो नि, अब मधु पनि सहरमा जन्मेकी केटी, उसको बाबुआमा पनि खानदानी छन् कि जस्तो लागेको छ। अनि उहाँहरूको अगाडि हामीले इज्जत फाल्नु त भएन नि।
इज्जत गए पनि बाहिरको मान्छेको अगाडि जाने होइन क्यारे। जे भए पनि मेरै बाउआमा हुन्, अनि मेरै बाउआमाले त मेरो कुरा बुझ्छन् होला नि।
हेर मधु, जे जस्तो भए पनि हामी छोरा मान्छेलाई ससुरालीको अगाडि आफ्नो इज्जत जोगाउनै पर्ने हुन्छ। त्यसैले बसन्तेको मन राख्नलाई भए पनि हामीले यो सबै कुरा ख्याल राख्नुपर्छ के।
ठिक छ, त्यसो हो भने तपाईँले भन्न खोजेको कुरा के हो त काका?
मैले भन्न खोजेको तिमीहरूसँग अहिले 2 लाख रुपियाँ छ, त्यही 2 लाखले तिमीहरू बिहे गर। मलाई तिर्नुपर्ने पैसा जहिले तिरे पनि हुन्छ के। त्यो पनि मैले तिमीहरू जस्तो आफन्तसँग ब्याज लिने कुरै भएन।
काका, यो कुरा तपाईँको कुन मन र मस्तिष्कले गर्नुभएको हो नि?
मैले यो कुरा मेरो भित्री अन्तरात्मैदेखि भनेको मधु, के तिमीलाई मेरो कुरा विश्वास छैन र?
विश्वास त एकपटक टुटिसकेको छ, अब त्यो विश्वास जोडिन धेरै समय लाग्छ काका।
त्यसो नभन मधु, जे जस्तो भए पनि म तिम्रो काका ससुरा हुँ र बसन्तेको आफ्नै बाउ सरहको मान्छे पनि। के गर्नु, बसन्तेको बाउलाई त समयमै भगवान्ले आफ्नो बनाए, त्यसैले बसन्तेको लागि आफ्नो बाउको भूमिका निर्वाह गरिदिने मान्छे म अलावा अरू को छ र? तिमी आफै भन त।
तपाईँको कुरा त ठिक हो काका, तर तपाईँको यो कुरामा तपाईँको केही न केही स्वार्थ मिसिएको पनि त हुनसक्छ, अनि त्यही भएर तपाईँले यस्तो भन्नुभएको होला मलाई।
अहिले यो कुरा गर्दाखेरि मसँग भएको लक्का जवान छोरो तिमीसँगै बस्या छ। यदि भोलिका दिनमा मैले केही गडबड गरेँ भने यसले पनि त मेरो कान समात्न सक्छ नि मधु।
हो मधु भाउजू, बाले भन्नुभएको कुराहरू पनि ठिकै हो। आज बाले यो कुरा गरेर भोलि बाले कुरा फेर्नुभयो भने भोलि म पनि त बाले यस्तो भन्नुभएको थियो भन्न सक्छु नि त, अनि तपाईँहरूलाई म सहयोग गर्न सक्छु नि त।
ठिक छ, त्यसो हो भने यो बारेमा एकपटक बसन्ते र आमासँग कुरा गर्नुपर्छ। मैले एक्लैले यो बारेमा सल्लाह गर्नु हुँदैन। म त्यो घरको बुहारी हुँ, त्यही पनि भइसकेको होइन, हुनेवाला। त्यही भएर घरको यति ठुलो निर्णय अहिलेबाट नै म एक्लैले गर्नु हुँदैन अनि मिल्दैन पनि।
ठिक छ, यदि यो कुरामा बसन्ते र भाउजू सहमत हुनुभयो भने तिमी यो कुरामा सहमत त हुन्छौ नि?
उहाँहरूले सल्लाह गर्दा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार पछि सल्लाह गरौँला। अहिलेलाई म हिँडेँ।
एकैछिन पख न।
किन भन्नुहोस् न काका?
अनि साँच्चै भोलि तिम्रो बुवा आमा यतै आउँदै हुनुहुन्छ अरे नि हो? यतै बसेर सल्लाह गर्न पाए हुने? किनभने मैले पनि बसन्तेको बाउ बनेर त्यो भूमिका निर्वाह गर्न पाउँथेँ नि। के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू।
मैले भने त काका, घरको सल्लाह भनेको म एक्लैले निर्णय गरेर हुँदैन। त्यही पनि ठिकै छ, सल्लाह गरौँला नि त। ल ल, अहिलेलाई म हिँडेँ है।
बा, देख्नुभयो त मधु भाउजू कति बुझकी हुनुहुन्छ है।
हे त धेरै नकरा, यदि मधु बुझ्ने भएको भए बसन्तेलाई त्यस्तो गुन्डा अपराधी मान्छेसँग एक्लै पठाउँथिन् त, त्यो पनि घुमाउनको लागि। हेर त बसन्ते आज कहाँ गएको छ त्यो इन्द्रे भन्ने फटा जस्तो मान्छेसँग।
ठुली आमाले पठाएको रे के बा?
कसले कहाँ पठाएको त्यो कुरा त मलाई मात्रै थाहा छ। शिशिर, बरु त गएर तेरी आमालाई हेरेर आइ त, अलिकति सेउला ल्याउँछु भनेर हिँडेको मान्छे अहिलेसम्म आइन।
ल ल आमा एकछिन यहाँ आउनुहोस् न,
भन्न भन् त्यहीँबाट, के काम हो र?
आउनुहोस् न आउनुहोस्। कस्तो होला के,
अँ के कुरा हो भन्।
अघि भर्खरै मधु भाउजू हाम्रो घरमा आउनु भएको थियो नि,
किन आएकी थिइन् त?
मैले बोलाउन गएर आएको नि।
किन बोलाउनु गएको त त?
ए आमा पनि बाले बोलाउन भनेर गएको के?
अनि के भयो त कुरा?
के हुनु नि, आज त बाले मधु भाउजूसँग कस्तो राम्रो कुरा गरेको भने।
तेरा बाले जो जसलाई चिल्लो घसेर कुरा गरे पनि आफ्नै स्वार्थको लागि कुरा गर्ने हो। अनि के भनेर चिल्लो घस्दै थिए नि तेरा बाले मधुलाई?
मलाई दिनुपर्ने पैसा अहिले दिनु पर्दैन, ब्याज स्याज पनि चाहिँदैन, अनि मलाई दिने पैसा त जहिले दिए पनि हुन्छ भन्दै थिए बाले त।
अनि किन चाहिँदैन भनेर भनेको अरे नि त?
अहिले मधु भाउजूको र बसन्त दाईको बिहे हुँदैछ नि त, बिहेमा आवश्यकता पर्ला भनेर भनेको रे।
तेरा बाको भित्री खेल तँलाई थाहै छैन शिशिर।
कस्तो भित्री खेल आमा?
तेरा बाले तेरो ठुली आमाको सम्पत्ति हात पार्नका लागि योभन्दा पहिलेदेखि नै धेरै जुक्ति लगाउँदै आएका छन् र तेरा बाले उनीहरूको सम्पत्ति आफ्नो हातमा पार्ने अस्त्र भनेकै उनीहरूसँग लिनुपर्ने ऋण हो। त्यसैले उनीहरूले अहिले नै त्यो ऋण तिर्छन् कि भनेर तेरा बा छटपटाइरहेका छन्। त्यसैले यो सब षड्यन्त्र गरेको पनि हुनसक्छ। त पनि यत्रो पढे लेखेको मान्छे भएर कस्तो अबुझ छस् के, यसो दिमाग लाएर सोच्ने गर्न। यति कुरा पनि बुझ्न नसक्ने लाटो।
आमा साँच्ची बाले त्यस्तो गर्लान् त?
गर्छन्, अवश्य गर्छन्, किनभने तेरा बा भनेको आफ्नो स्वार्थको लागि अरूको काम गरे जस्तो गर्ने हो। बाँकी तेरा बाको सबै नौटङ्की हो।
ओहो, त्यसो हो भने त यो सब कुरा ठुली आमा घरमा गएर भन्नुपर्छ है आमा।
पर्दैन अहिले जानलाई। मान्छेको जातलाई जब दिमागमा बुद्धि आउँछ अनि बल्ल चेत खुल्छ अनि प्रगति गर्न थाल्छ। त्यसैले अहिलेलाई त केही नभन्, उनीहरू आफै बुझ्ने मान्छे छन् र बिस्तारै बुझ्दै जान्छन्। यदि बुझिहालेनन् छन् भने पनि उनीहरूको बिस्तारै चेत आउँछ अनि बुझ्दै जान्छन्।
सायद मधु भाउजूले सबै कुरा तपाईँले जस्तै बुझेर होला बाले भनेका कतिपय कुराहरू ठाडै इन्कार गर्नुभएको थियो।
ल ल, मधुले बुझेको भए राम्रै भयो नि त। अनि के शिशिर, त्यो बसन्ते इन्द्रेको पछि लाएर किन हिँडिरहेको छ?
ठुली आमाले पठाएको रे, मधु भाउजूले हुन्न भन्दा भन्दै पनि ठुली आमाले जाकै हुन्न भन्नुभयो रे।
छ्या, त्यस्तो मान्छेले कतै कुनामा लगेर घाँटी थिचेर मारिदिने पो हो कि? छ्या, मलाई त कस्तो डर पो लाग्यो।
खोइ मैले त ठुली आमाको कुरै बुझ्नै सक्दैन। कहिले केही कुरा गरेको हुन्छ, कहिले केही कुरा गरेको हुन्छ, कसैले चिप्लो कुरा गर्यो भने त्यही चिप्लिने बानी छ के। खै मैले त बुझ्नै सक्दैन।
अनि इन्द्रेले कहाँ लिएर गएको होला त बसन्तेलाई?
खोइ यो नौलो ठाउँमा घुमाउने मान्छे कोही रहेनछ भनेर ठुली आमालाई भनेको रहेछ। ठुली आमाले त बसन्ते दाईलाई खुरुक्क पठाइहाल्नु भएछ।
जेठान दिदीको यही बानी त खराब छ, त्यही भएर त अहिलेसम्म उनले दुःख पाइरहेको छ। अब अहिले बुढेसकालमा खुरुक्क आफ्नो छोरा बुहारीको कुरा नसुनेर के खानु चाहिँ जान्ने हुनु पर्यो हो?
खै किन हो किन हो, आजकल त मलाई ठुली आमालाई सम्झाउनै मन लाग्दैन भने।
त्यही त, अब सम्झाएर लाग्ने भए पो सम्झाउनु त। ल ल, अब त आइहालिस्, त सेउला काट, म बटल्छु। तर त्यो बसन्तेलाई चाहिँ त्यो इन्द्रेले कहाँ लगेको होला के? मलाई त त्यही कुराले कस्तो चिन्ता लागिरहेछ भने। हे भगवान, के नगर्दै हुन्थ्यो, मलाई त कस्तो पिर लागिरहेको छ।
तपाईँले धेरै पिर नगर्नुहोस्, बसन्त दाई आउँछन्, बसन्त दाईलाई कसैले केही गर्न सक्दैन।
सक्न त कसले के गर्न सक्छ र त्यत्रो ठुलो भएको लाठेलाई, तर पनि के गर्नु, काल जमाना ठिक छैन।
ल ल आमा, छिटो छिटो स्याउलाको भारी पुर्याएर जाऊँ।
ल ल ल हँसिया काट।
बसन्ते, कस्तो लाग्दैछ त? मैले भनेको थिएँ नि, बियर भनेको सुख दुःखको साथी हो भनेर।
साँच्चै हो रहेछ। मैले त अहिले मेरो मनमा भएका सबै कुराहरू बिर्सिसकेँ, तर कता कता यो मनभित्र कुटु कुटु अलि अलि चाहिँ खाँदो रहेछ है। तर यो चिज भनेको खाने चिज चाहिँ हो रहेछ।
अब यो बेलामा हाम्रो मनमा भएको कुरा सबै खुलाउनु पर्छ बसन्ते।
मनको कुरा? कस्तो मनको कुरा नि?
जस्तो भए पनि अब हामी साथी भयौँ। अब हामीले सुख दुःखको कुरा आफ्नो मन मिल्ने साथीलाई सुनाउनु परेन।
त मुला मेरो कहिलेबाट साथी भइस् भन् त? त मुलाले त मेरो मधुलाई उति बेला मन पराउँथिस् रे नि त।
मैले मन पराए पनि तपाईँले आफ्नो बनाएरै छाड्नु भयो के रे?
यो मेरो तागत हो अनि हिम्मत पनि हो। त मुलासित त्यो हिम्मत छ र? नचाहिने कुरा गर्दो रहेछ। म त जस्तो नामर्द होइन नि।
ठिक छ, तपाईँले जे भने पनि म सहन तयार छु, तर हामी एक अर्काको कहिल्यै नछुट्ने साथी बन्नुपर्छ है त।
तँलाई त मैले मरिगयो नि साथी बनाउनु, किनकि तँ मेरो घर बनाउन आएको होइनस्, तँ मेरो घर उजाड्न आएकोस् अनि मधुको र मेरो सम्बन्ध छुटाउन आएकोस्। तँलाई त हेर नलाग्ने हँसियाले दो बाटोमा लगेर रैँ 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 पारेर रेटे पनि मेरो रिस मर्दैन होला, बुझिस्? त्यसैले तँ जस्ता साथी त भाँडमे जाए, भाँड।
बसन्ते, तपाईँ र मधुको बिहे हुँदैछ, कतिको खुसी लागिरहेको छ त?
मलाई त असाध्यै खुसी लागेको छ कि यो बारेमा त। तर मेरो बिहामा ज्ञानुलाई चाहिँ बोलाउन पर्छ। किन डराएको ज्ञानुसित? ज्ञानु त मेरो लागि सामान्य मान्छे हो। ज्ञानुले नि मलाई मन पराउँदै रहेछ। मैले मधुलाई छोड्न नसकेर ज्ञानुलाई त रिजेक्ट हानिदिएको, रिजेक्ट।
ए, तपाईँ त पढे लेखेको नभए पनि अलिअलि इङ्ग्लिस त बोल्नु हुँदो रहेछ त।
किन नबोल्ने? म त जस्तो घाँस हो र दुनियाँलाई ठगेर हिँड्ने मान्छे? तँ जस्तो मान्छेलाई त मैले कान्छी औँलामा नचाहिन सक्छु, कान्छी औँलामा। ठुला कुरा गर्दो रहेछ। तर के गर्नु, अहिले मेरो समय नै बर्बाद चलेको छ।
अब त घरतिर जाने होला नि।
जान्न, आज म यहीँ बस्छु। यस्तो औषधि लागेको बेलामा घर जाने हो भने त मधुले पिर मान्छिन्। आज म यतै सुत्छु अनि भोलि बिहानै उठेर जान्छु।
भोलि बिहानै मधुको सौतानी आमा र बाबा तपाईँको घरमा आउँदै हुनुहुन्छ, थाहा छ होला नि?
त्यस्ता पाजी मधुको सौतेनी आमासँग को डराउँछ र? त्यस्तालाई त मधु र म भइसकेपछि औँलामा नचाउन सकिन्छ, औँलामा। तैँले के सोचेको छस् हामीलाई?
त्यसो हो भने अझै एक बोतल औषधि थपाउन हुन्न र?
हुन्छ, थपौँ न त, तर पैसा त तँ मुलाले तिर्छस् होला नि।
पैसाको चिन्ता तपाईँले गर्नु पर्दैन। साउजी, अझै एक बोतल ल्याउनुस् त।
छ्या, बसन्ती कहाँ गएको होला मधु? यति बेरसम्म त घर आउनु पर्ने हो नि।
तपाईँलाई त्यस्तो अपराधीको साथमा नपठाम भनेको मान्नु भएन। अब के गर्ने होला त? त्यस्तो अपराधीको त भरै हुँदैन। कतै केही गर्यो कि?
खै के हो के हो मधु, बरु खोज्न हिँड न जाऊँ।
कहाँ खोज्न जाने? अब त रात पनि पर्न थाल्यो। यो सब तपाईँले गर्दा भएको हो के?
भयो, चिन्ता नगर, बजारतिर गएका होलान्, त्यसैले ढिला भएको हुन सक्छ।
बजारमा गएर पनि आउने बेला भयो। यो सब त्यो पापीको षड्यन्त्र हो के आमा?
यति छिटै त्यस्तो नसोच मधु, बरु तिमीसित त फोन छ नि, इन्द्रलाई फोन गर न।
त्यस्ता पापीलाई फोन गर्नु भनेको त्यसको शरणमा पर्नु हो र यो सब तपाईँले गर्नु भएको हो आमा। भोलि बिहानै मेरो बुवा आमा आउँदै हुनुहुन्छ अनि आज एकाएक बसन्तीलाई गायब गराउनु भनेको केही न केही षड्यन्त्र हो। बसन्तीलाई केही नराम्रो भएको मात्र थाहा पाए भने मैले कसैलाई बाँकी राख्दिनँ।
यसरी आवेगमा आएर हुँदैन के मधु, इन्द्रेको फोन नम्बर छ भने फोन गर न, तिम्रो के जान्छ र?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नु।
ला, इन्द्रले त फोनै काट्यो, अब के गर्ने होला? छ्या।
हिँड, देवर बाबुको घरमा गएर भनौँ, केही न केही उपाय निस्किन सक्छ।
तपाईँको देवर बाबुले उपाय निकाल्ने होइन, उल्टै समस्या निकाल्न सक्छन्। त्यसैले म जान्न तपाईँको देवर बाबुको घर।
अनि के गर्ने त?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल।
बसन्तीलाई त्यो पापीले केही पक्कै गर्यो। अब म कसैलाई बाँकी छोड्दिनँ।
जाओ तो वारी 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 रे बिनती करत मैं तो हार गई रे पिया को मनानत नाही रे।
सहरीया